नमस्कार, एभेन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्युज एट देशमा आजमा स्वागत छ। साना खबर हुन् या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्दछ। खबर हरपल अनि निरन्तर देशैभरका खबर संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजमा आजलाई आउनुहोस् सुरु गरौँ।
राष्ट्रसेवक बहुमुखी सहकारी संस्था धनकुटा र नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति धनकुटाको आयोजनामा तीज विशेष कार्यक्रमको आयोजना गरिएको छ। बदलिँदो परिस्थितिमा नेपाल निजामती कर्मचारी संगठनको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सहित दर खाने कार्यक्रम गरिएको हो। सो क्रममा लोकनृत्य, तीज विशेष गीत, कविता वाचन प्रतियोगिता पनि गरिएको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य कुसुम कुमारी श्रेष्ठले तीजलाई भड्किलो नभई संस्कृति जगेर्ना गर्ने उद्देश्यले मनाउन आह्वान गरिन्।
Nepal Life Insurance Company Limited उपशाखा भोजपुरले एकदिने अभिकर्ता भेटघाट तथा व्यावसायिक छलफल कार्यक्रम सम्पन्न गरेको छ। कम्पनीमा कार्यरत तथा नयाँ अभिकर्तालाई पुनर्ताजगी गराउने उद्देश्यका साथ शनिबार कार्यक्रमको आयोजना गरिएको हो। उपशाखा कार्यालय भोजपुरले जिल्लामा सञ्चालित अन्य बीमा कम्पनी भन्दा राम्रो काम गरेर आफ्नो स्थान सबैभन्दा अग्र स्थानमा राख्न सफल भएको उपशाखा प्रमुख दीपक बस्नेतले बताए। उपशाखाले एक वर्षमा 2 करोड भन्दा माथि बीमाका रकम सङ्कलन गरेर जिल्लाको पहिलो बीमा कम्पनीको रूपमा स्थापित हुन सफल भएको कार्यालयको दावी छ।
मातृभूमि महिला समाज धनकुटाले तीज विशेष कार्यक्रम गरेर सगरमाथा आरोही तेन्जी शेर्पा र संस्थाका सचिव कृष्ण आचार्य न्यौपानेलाई सम्मान गरेको छ। प्रदेशसभा सदस्य सुकुम कुमारी श्रेष्ठले कार्यक्रममा दुवैजनालाई दोसल्ला ओढाएर सम्मान गरिन्। नारीहरूलाई सिप र आयमूलक तालिम दिएर आत्मनिर्भर बनाउन सहयोग गरेको भन्दै आचार्यलाई सम्मान गरिएको हो। आयोजक संस्थाले कार्यक्रमका अतिथिहरूलाई तीजलाई मध्यनजर गर्दै चुरा, पोते, टीका लगायत सामग्री उपहार प्रदान गरेको थियो।
इटहरी जेसिजले सुनसरीको पकलीमा रहेको रामजानकी शान्ति वृद्ध आश्रममा बस्दै आएको ज्येष्ठ नागरिकहरूका लागि खाद्यान्न वितरण गरेको छ। जेसिज सप्ताह अन्तर्गत छैटौं दिन आश्रममा बस्दै आएका ज्येष्ठ नागरिकहरूका लागि खाद्यान्न वितरण गरेको हो। कार्यक्रममा राधेश्याम सेवा ट्रस्टका संरक्षक भागवत वाचक दिनबन्धु शास्त्री तथा इटहरी जेसिसका अध्यक्ष विनोद पौडेलले आश्रमका सहसचिव गणेश प्रसाद शाहलाई खाद्यान्न हस्तान्तरण गरेका हुन्। जेसिसले 8 जना ज्येष्ठ नागरिकहरूले संरक्षण लिइरहेको आश्रममा चामल, दाल, तेल, तरकारी साथै फलफूल उपलब्ध गराएको हो। सो अवसरमा प्रमुख अतिथि शास्त्रीले युवाहरूको सक्रियतामा पछिल्लो समयमा समाजसेवामा कामहरू हुँदै आएको भन्दै आश्रममा खाद्यान्न वितरणको प्रशंसा गरेका छन्।
विराटनगरमा धुमधामका साथ राधाकृष्ण रथयात्रा निकालिएको छ। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट तीन पौनी स्थित राधाकृष्ण मन्दिरबाट हरेक वर्ष रथयात्रा निकालिन्छ। रथयात्राको शुभारम्भ प्रदेश नम्बर 1 का प्रमुख डाक्टर गोविन्द तुम्बाङ, संघीय सरकारका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, विराटनगर महानगरका प्रमुख भीम पराजुली लगायतले गरेका थिए। राधाकृष्ण मन्दिरबाट सुरु भएको रथयात्राले मेन रोड हुँदै महेन्द्र चोक, धरान रोड, बरगाछी लगायतको करिब 7 किलोमिटर क्षेत्र परिक्रमा गरेको थियो। रथयात्रामा यसपालि हेलिकप्टरबाट पुष्पगुच्छा वर्षाइएको छ। रथयात्रा मार्गमा विभिन्न सांस्कृतिक झाँकी र लोकनृत्य समेत प्रदर्शन गरिएको थियो। आयोजकका अनुसार रथयात्रामा 5 लाख भन्दा बढी श्रद्धालु भक्तजन सहभागी भएका छन्। रथयात्रामा सहभागी हुन नेपालका विभिन्न जिल्ला र भारतका बिहारबाट समेत भक्तजन पुगेका थिए। 2025 सालदेखि विराटनगरमा रथयात्रा हुँदै आएको छ। भारतको जगन्नाथपुरीको रथयात्रा पछिको दोस्रो ठूलो रथयात्राको रूपमा यो रथयात्रालाई लिइन्छ।
कम्प्युटर एसोसिएसन नेपाल महासंघ जिल्ला शाखा गोर्खाको छैटौं जिल्ला सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले नोकबहादुर बोगटीको नेतृत्वमा 11 सदस्यीय जिल्ला कार्य समिति निर्विरोध चयन गरेको छ। गोर्खा सदरमुकाममा भएको अधिवेशनले उपाध्यक्ष सुदीप कोइराला, सचिव बाबुराम तिवारी, कोषाध्यक्ष भक्तराम राणा मगर र सहसचिव सानु काजी श्रेष्ठलाई सर्वसम्मत चयन गरेको छ। त्यस्तै गरी अधिवेशनले सदस्यमा दिनेश श्रेष्ठ, रुबेन्द्र कुँवर, दीपक पाण्डे, एम बहादुर बसेल, सुसरा राणा मगर र पूर्ण कुमारी प्रधान चयन भएका छन्।
धरान ओडा नम्बर 14 का वडा अध्यक्ष कृष्ण भट्टराईले आफ्नै ओडाका 15 जना अति विपन्न परिवारका बालबालिकाहरूलाई लुगा वितरण गरी भोजन समेत गराएर आफ्नो जन्मदिन मनाएका छन्। कृष्ण जन्माष्टमीकै दिन जन्मेका कृष्ण भट्टराईले बालबालिकाहरूको रोजाइमा दशैंका लुगा किनिदिएका हुन्। बालबालिकाले आर्थिक अभावमा चाड मनाउनबाट वञ्चित हुनु नपरोस् भनेर कपडा किनिदिएको वडा अध्यक्ष भट्टराईले बताए। कार्यक्रममा धरान 14 का बाल क्लबका सदस्य, ओडामा रहेका विद्यालयहरूबाट परीक्षामा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थीलाई सम्मान गरिएको थियो। त्यस्तै ज्येष्ठ नागरिक धरान 19 का 102 वर्षका चन्द्रमाया श्रेष्ठ र धरान 14 का 98 वर्षीय लालबहादुर गिरीलाई पनि कार्यक्रममा सम्मान गरियो।
कर्णाली प्रदेशमा यस वर्ष धुमधामका साथ कृष्ण जात्रा मनाइएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सोही अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। सोही क्रममा वीरेन्द्रनगर सुर्खेतको लाटीकोइलीमा रहेको प्रसिद्ध कृष्ण मन्दिरमा भक्तजनहरूको भिड लागेको थियो। कृष्ण औँसीदेखि सुरु भएको कृष्ण जात्रा शनिबार तामझामका साथ समापन भएको छ। सोही क्रममा वीरेन्द्रनगरको बजारमा श्रीकृष्णको झाँकी समेत प्रदर्शन गरिएको छ।
हुम्ला सदरमुकाम सिमकोट नजिक जोडिएको सिमकोट गाउँपालिका वडा नम्बर 7 मा रहेको कैलाश मावि विद्यालयको 44औं वार्षिक उत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। विद्यालयको स्थापना दिवसको अवसर पारेर आयोजित कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख दान बहादुर रावत, नेकपाका केन्द्रीय सदस्य विजय भण्डारी, नेपाली कंग्रेसका जिल्ला उपसभापति कैलाश रोकाए लगायतले विद्यालय शिक्षा सुधारका लागि पहल गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक मेज बहादुर बुढाले वार्षिक प्रतिवेदन पेश गरेका थिए।
सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीका बासिन्दाहरूले शनिबार बेलुकी डोल जात्रा निकालेका छन्। विगतका वर्षहरूमा झैं कृष्ण जन्मेको दोस्रो दिन कृष्णको रथयात्रा सहित डोल जात्रा निकाल्ने परम्परा अनुसार स्थानीयले यसलाई निरन्तरता दिएका हुन्। विभिन्न मठ मन्दिरमा पूजा गरी भगवान कृष्ण र राधाको मूर्ति धनगढी नगर परिक्रमा गर्दै डोल जात्रा निकालिएको हो। धनगढीमा जन्माष्टमीको भोलिपल्ट कृष्ण र राधिकाको जोडीलाई झुलाएर डोल जात्रा निकाल्ने प्रचलन छ। त्यस्तै डोटीको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल शैलेश्वरी मन्दिर, राधाकृष्ण मन्दिर लगायतका विभिन्न मन्दिरहरूबाट झाँकी सहित डोल जात्रा निकालिएको थियो।
तीज विशेष कार्यक्रम सहित लोकतन्त्र र न्यायका लागि आमा समूह सुनसरीले 16औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सो क्रममा दरखाने कार्यक्रम समेत राखिएको थियो। समूहकै अध्यक्ष कमल कुमारी राईको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिका लाल चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा समूहले सञ्चालन गरेका विभिन्न सिपमूलक तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा समूहकी सदस्य शारदा राईले अपाङ्गता भएकी विष्णुमाया परियारलाई व्हीलचेयर प्रदान गरेकी छन्।
गोर्खाको 12 किलो क्षेत्रमा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रहरी चौकी र स्थानीय ट्राफिक प्रहरी पोस्ट 12 किलोको संयुक्त आयोजनामा गोर्खा नगरपालिका 11मा भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक ओमप्रकाश अधिकारीले सवारी दुर्घटना न्यूनीकरणका लागि स्थानीय समुदायको ठूलो भूमिका रहने बताए। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत ट्राफिक सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उपरीक्षक अधिकारीले प्रहरी र ट्राफिकको एकल प्रयासले मात्र सवारी दुर्घटना न्यूनीकरण गर्न असम्भव भएको भन्दै सबै पक्षको सहयोगको लागि अपिल समेत गरे। गोर्खा नगरपालिका 11का वडा अध्यक्ष रामबहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 10 र 12का वडा अध्यक्ष क्रमशः देवी बहादुर बस्नेत र डिल बहादुर थापा, नेपाल पत्रकार महासंघ गोर्खा शाखाका उपाध्यक्ष दीपक श्रेष्ठ र मनोकामना ट्याक्सी व्यवसाय समितिका सुरेन लामिछानेले अन्तर्क्रियामा आफ्नो धारणा राखेका थिए।
श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट अर्थात् श्रीकृष्ण रथयात्रा गर्ने दिन पूर्वी नेपालका विभिन्न ठाउँहरूमा श्रीकृष्णको रथयात्रा भव्य रूपमा गरिएको छ। सोही क्रममा इटहरीको राधाकृष्ण शिव मन्दिरबाट श्रीकृष्णको रथयात्रा निकालिएको छ। राधाकृष्ण शिव मन्दिरबाट निकालिएको रथयात्रा इटहरीका मुख्य बजार क्षेत्र परिक्रमा गरी पुनः मन्दिरमै पुगेर समापन भएको थियो। रथयात्राका क्रममा श्रीकृष्णका भजन कीर्तन गर्दै नाचगान समेत हुने गर्दछ। इनरुवामा रहेको राधाकृष्ण मन्दिरबाट समेत रथयात्रा निकालिएको छ।
जिल्ला प्रशासन कार्यालय पर्वतले एक साता अगावै हरितालिका तीजको शुभ अवसरमा दरखाने पार्टी प्यालेस र होटलमा रोक लगाएपछि पर्वतका क्लबहरूले भने सडकमै तीजको दर खाने र खुवाउने कार्यक्रम गर्न थालेका छन्। प्रशासनको प्रतिबन्धपछि शनिबार एकता युवा क्लब पर्वतले एकता चोकमा दर खुवाएर तीज कार्यक्रम गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशी र उपप्रमुख सीता काफ्लेले तडक भडक नगरी सांस्कृतिक महत्त्वलाई निरन्तरता दिने गरी चाड मनाउन आग्रह गरे। कार्यक्रममा म्युजिकल चेयर र गैटो फुटाउने तथा तीज नृत्य प्रतियोगिताको आयोजना गरिएको थियो।
बाँकेको कोहलपुरमा पत्रकार रवि लामिछानेका पक्षमा र्याली निकालिएको छ।
कोहलपुर स्वतन्त्र नागरिक संघर्ष समितिले शान्तिपूर्ण र्याली निकालेको हो। चितवनको एउटा होटलमा पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गरेपछि अनुसन्धानका लागि पत्रकार रवि लामिछानेलाई पक्राउ गरे पश्चात रविका समर्थकले सरकार विरुद्ध नाराबाजी गर्दै कोहलपुरमा विरोध र्याली निकालेका हुन्। विरोध र्याली कोहलपुरको न्यू रोडबाट सुरु भएको र्याली मुख्य बजार परिक्रमा गरी पुनः न्यू रोडमा पुगेर कोण सभामा परिणत भएको थियो।
संगीत रोयल्टी संकलन समाज नेपालका अध्यक्ष महेश खड्काले आफूहरूले वर्षौं समय मेहनत गरेर सिर्जना गरेको गीत संगीतको उचित मूल्य पाउन नसकेको गुनासो गरेका छन्। शनिबार दाङको तुलसीपुरमा आयोजना गरिएको प्रतिलिपि अधिकार तथा संगीत व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा उनले संगीतकार तथा स्रष्टाले सिर्जना गरेका गीत संगीतको फाइदा अरूले लिएको गुनासो गरेका हुन्। 1500 बढी गीतमा संगीत दिएका संगीत रोयल्टी संकलन समाजका अध्यक्ष खड्काले परिवारका लागि आवश्यक आर्थिक भार बेहोर्न कठिन भएको बताए। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय र संगीत रोयल्टी संकलन समाजको आयोजनामा गरिएको उक्त कार्यक्रममा 40वटा रोयल्टी उठाउने क्षेत्रको पहिचान भए पनि अपेक्षाकृत रकम संकलन हुन नसकेको जानकारी दिइयो। कार्यक्रममा दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल, प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार महेश आचार्य, यातायात व्यवस्था कार्यालय राप्ती तुलसीपुरका नायब सुब्बा रेशमी अधिकारी लगायतले रोयल्टी संकलनमा देखिएका चुनौतीका बारेमा चर्चा गरेका थिए।
म्याग्दीको बेनी नगरपालिका 2 भकुण्डेदेखि पर्यटकीय धार्मिक स्थल ज्यामरुक कोत मन्दिर पुग्न पदमार्ग निर्माण गरिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वत नगरपालिका र स्थानीयको जनश्रमदानमा पदमार्ग निर्माण गरिएको हो। भू तथा जलाधार व्यवस्थापन कार्यालयको 14,99,486 रुपैयाँ र उपभोक्ताको 3,65,599 रुपैयाँ बराबरको श्रमदानबाट 250 मिटर पदमार्ग निर्माण गरिएको हो। 2 मिटर फराकिलो ढलानमा निर्माण गरिएको पदमार्गमा 190 मिटरमा रेलिङ हालेर पदमार्गलाई सहज बनाइएको छ। गत वर्ष बेनी नगरपालिकाको 4 लाख बजेटबाट 86 मिटर र पर्यटन बोर्डको 2 लाख रुपैयाँ सहयोगबाट 56 मिटर पदमार्ग निर्माण गरिएको वडा अध्यक्ष हिराबहादुर थापाले जानकारी दिए।
स्थानीय उपभोक्ताहरू नै सचेत र सक्रिय भएपछि विगत केही समय अगावैसम्म दैवी प्रकोप र भुछैले उजाड बनेको सिन्धुली जिल्लाको महाभारत श्रृङ्खलाका वन पाखाहरू जंगलका झाडी बन्न थालेका छन्। वनको उपयोगिताका सवालमा डिभिजन वन कार्यालय सिन्धुली र स्थानीय गैर सरकारी संस्थाहरूले चेतना जागरण गराएपछि ग्रामीण क्षेत्रका स्थानीय उपभोक्ताहरूले लामो समय अगाडिदेखि उपभोग गर्दै आएको वन क्षेत्रलाई संरक्षण गरेपछि वन पाखाहरू एक्कासी हरियालीमा परिणत भएका हुन्। महाभारत वन श्रृङ्खलामा स्थानीय बासिन्दाहरूकै सक्रियतामा सरकारी तथा सामुदायिक वनको संरक्षण र विकास हुन थालेपछि वन्यजन्तु तथा पशुपक्षीको वासस्थानमा समेत विकास हुन थालेको छ। महाभारत क्षेत्रको जंगल सिन्धुली जिल्लाको एक प्रमुख प्राकृतिक स्रोत मानिन्छ। महाभारत वनमा चिलाउने, कटुस, लालीगुराँस आदि प्रजातिका मिश्रित वनको बहुल्यता रहेको छ।
प्रदेश नम्बर 5 उद्योग वाणिज्य महासंघले उद्योगी व्यापारीलाई व्यवसाय र मानवाधिकार विषयमा नेपालगञ्जमा प्रशिक्षण दिएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको सहकार्यमा नेपाल उद्योग वाणिज्य महासंघले देशभरका उद्योगी व्यवसायीलाई उपभोक्ता र कामदारको मानवाधिकार सुनिश्चित गर्न प्रशिक्षण दिन सुरु गरेको हो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले मानवाधिकारका विषयमा उद्योगी व्यवसायी जानकार नहुँदा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रको बजार हिस्सा गुमाएको बताए। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 5 का अध्यक्ष गुणनिधि तिवारीले मानवाधिकारको सुनिश्चितता बिना उद्योग व्यवसाय चल्न नसक्ने बताए। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले अब मानवाधिकारको बहस र छलफल निजी क्षेत्रमा पनि प्रवेश गरेको बताएका छन्। कार्यक्रममा कानून मन्त्रालयका सहसचिव फणिन्द्र गौतमले मानवाधिकारको सुनिश्चितता सरकार एक्लैले गर्न नसक्ने बताए। सातवटै प्रदेशमा हुने यस्तो प्रशिक्षण पहिलो पटक शनिबार नेपालगञ्जमा आयोजना गरिएको हो। प्रशिक्षणमा प्रदेश 5 अन्तर्गतका 65 उद्योग वाणिज्य संघका उद्योगी व्यवसायी सहभागी थिए। बहुराष्ट्रिय उद्योग प्रतिष्ठानलाई लक्षित गरी संयुक्त राष्ट्रसंघले ल्याएका मानवाधिकार सम्बन्धी नीतिका विषयमा नेपालका उद्योगी व्यवसायीलाई पनि सम्भवतः पहिलो पटक यसरी प्रशिक्षण दिन लागि हो।
सिन्धुली जिल्लालाई ट्रान्जिट पोइन्ट बनाएर पशु चौपाएका तस्करहरूले कमलाखोज र मरिड क्षेत्रमा राष्ट्रिय जनावर गाई र गोरुको अवैध व्यापार गर्ने काम अझै रोकिएको छैन। रामेछाप, दोलखा र ओखलढुङ्गा जिल्लाका विभिन्न ग्रामीण बस्तीहरूबाट व्यापारीहरूले ट्रान्जिट पोइन्ट बनाएर तराईका विभिन्न जिल्लाहरूबाट गोरु तस्करी गर्दै आएका हुन्। सयौंको संख्यामा गाई गोरु सिन्धुली हुँदै तराई जाने गरेका छन्। तस्करहरूले कमलाखोजको डकाहा, करकरे, माईस्थान आसपासबाट चुरे कटाएर महोत्तरी, धनुषा पुर्याउने गरेका छन्। सिन्धुलीबाट वार्षिक 1,04,000को हाराहारीमा गाई तथा गोरुहरू तराईतर्फ जाने गरेका छन्।
वीरगञ्जमा निशुल्क कपडा बैंक सञ्चालनमा आएको छ। समाजसेवी ब्रिजेश्वर प्रसाद चौधरीको नेतृत्वमा रहेका सचेत युवाहरूको समूहद्वारा सञ्चालित कपडा बैंकलाई शनिबार विधिवत रूपमा उद्घाटन गरिएको छ। दैनिक जीवनयापन गर्न धौधौ पर्ने गरिब निमुखा परिवारलाई सहयोग पुगोस् भनेर कपडा बैंकको सुरुवात गरिएको हो। कपडा बैंकको सुरेन्द्र प्रसाद कुर्मीले उद्घाटन गरेका हुन्। शनिबार नै 500 थान लगाउन मिल्ने पुराना कपडाहरू सङ्कलन समेत गरिएको छ। सो क्रममा गरिब असहाय परिवार तथा उनका बालबालिकाहरूलाई 400 थान कपडा वितरण गरिएको थियो।
जुनार फललाई गुणस्तरीय रूपमा उत्पादन गर्न गराउन किसानहरू र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोन सिन्धुलीले एकैसाथ सामूहिक प्रयासको थालनी गरेका छन्। जुनारमा देखा परेको फल कुहिने, मिनासको रोग किराको पहिचान र प्रकोप उपचार पद्धतिबाट हटाएपछि आगामी वर्ष जिल्लामा करिब 28,000 मेट्रिक टन जुनार उत्पादन हुने अनुमान गरिएको छ। सिन्धुली जिल्लाका 3 कन्या बासेश्वर, रतनचुरा, जलकन्या, भुवनेश्वरी, मझुवा लगायतका स्थानहरू जुनार उत्पादनका प्रमुख स्थानहरू मानिन्छन्। सिन्धुली जिल्लामा यस वर्ष करिब 2800 हेक्टर क्षेत्रफलमा जुनार खेती गरिएको छ।
वीरगञ्जमा शनिबार साँझ भीमसेन जात्रा निकालिएको छ। वीरगञ्जका नेवार समुदायले परम्परागत भीमसेन जात्रा निकालेका हुन्। साँझ करिब 7 बजे वीरता मन्दिरबाट निकालिएको जात्रा बाजागाजासहित नगरको विभिन्न भागको परिक्रमापछि वीरता मन्दिरमै पुगेर सम्पन्न भएको थियो। विगतमा भीमसेन जात्रा निकाल्दा सडक छेउछाउमा रहेका घरहरूलाई तोडफोड हुने गरेकोमा यो पटक सुरक्षा सतर्कता अपनाइएको थियो।
बाल गायक प्रिन्स सिलवालको तेस्रो म्युजिक भिडियो एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। बाबाको मायाप्रति समर्पित गीतको पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले सार्वजनिक गरेका थिए। सार्वजनिक कार्यक्रममा बोल्दै पूर्व मन्त्री कोइरालाले प्रिन्स सिलवालको आवाजको प्रशंसा गर्दै गीतका शब्द, भाव, आवाज र दृश्यले बुबा र सन्तान बीचको सम्बन्धलाई प्रष्ट पारेको बताए। कार्यक्रममा रत्न राज्यलक्ष्मी क्याम्पसका साई क्याम्पस प्रमुख डाक्टर हरि सिलवालले गायक सिलवाल समाजभित्रको तारा भएको बताए। प्रिन्सको गीतले बेग्लै खालको सन्देश दिनेमा आफू ढुक्क भएको दावी समेत गरे। कार्यक्रममा अभिनेता सरोज खनालले बुबाप्रतिको सम्मानका लागि आफूले यो गीतमा अभिनय गर्ने अवसर पाएकोमा खुसी व्यक्त गरे।
सिंचाई नहर कुलोको माध्यमबाट पर्याप्त सिंचाई सुविधा पुगेपछि सिन्धुलीका ग्रामीण क्षेत्रका बाँझो र सुक्खा जमिनहरूमा पर्याप्त रूपमा अन्नबाली तरकारी उत्पादन हुन थालेका छन्। सिन्धुली जिल्लामा अव्यवस्थित जलस्रोत र सिंचाई विकास डिभिजनबाट सिंचाईका कार्यक्रमहरू सञ्चालन भएपछि नदी कटानले बगर बनेका ग्रामीण क्षेत्र तथा सिंचाई सुविधाको अभावमा बाँझो रहेका जमिनहरूमा सिंचाई पुगेको छ। जिल्लाको कमलाखो क्षेत्रको कमला नदीबाट व्यवस्थित रूपमा बाँध निर्माण गरेर नहरमा हिउँद वर्षमा सिंचाईका लागि पानी सञ्चालन गरिएको हो। सिंचाई नहरको निर्माण र सञ्चालनपछि स्थानीयको जीवनस्तरमा नै परिवर्तन ल्याएको स्थानीय किसानहरूको भनाइ छ। दिन प्रतिदिन भइरहेको प्रदूषणलाई न्यूनीकरण गर्ने उद्देश्यले प्रदेश नम्बर 2 ले हरित प्रदेश अभियान अन्तर्गत सिराहामा पनि वृक्षारोपण अभियान थालनी गरेको छ। अभियानको उद्घाटन गर्दै प्रदेश नम्बर 2 का उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री सुरेश मण्डलले कम क्षेत्रफल र बढी जनसङ्ख्या रहेको 2 नम्बर प्रदेशमा 4% भूभागमा मात्रै वन जंगल रहेकाले वृक्षारोपण कार्यको शुभारम्भ गरिएको बताए। धनगढीमाई नगरपालिका वडा नम्बर 6 स्थित गागन खोलाको शिवगंगा सामुदायिक वनको करिब 20 हेक्टर जग्गामा वृक्षारोपण कार्यको थालनी गर्दै मन्त्री मण्डलले प्रदेश नम्बर 2 अन्तर्गतको 8वटा जिल्लाको लागि करिब 40% वन जंगल आवश्यक रहे पनि दिन प्रतिदिन वन फडानीले प्रदूषणको साथसाथै भूक्षयको पनि स्थानीयहरू शिकार भइरहेको बताए। अभियान अन्तर्गत 8वटै जिल्लामा 195 हेक्टरमा खैर, टेक, कमहार लगायत विभिन्न प्रजातिका झण्डै 3,50,000 बिरुवा रोप्ने कार्यक्रम रहेको छ।
त्रिवेणी नाट्य बराह डान्स सेन्टर धनकुटाले जेहनदार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको छ। धनकुटा नगर क्षेत्रका विद्यालयहरूमा अध्ययनरत जेहनदार विद्यार्थीहरूलाई हौसला प्रदान गर्ने उद्देश्यले प्रदेशसभा सदस्य निरन राईको उपस्थितिमा छात्रवृत्ति वितरण गरिएको हो। कार्यक्रममा कक्षा 10 र कक्षा 12 मा जिल्ला प्रथम विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको हो। सो क्रममा श्रेया राई र कमल खत्री लगायतका कलाकारको उपस्थितिमा सांस्कृतिक कार्यक्रम पनि गरिएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारले समृद्धिको जग हाल्ने काम पूरा गरेको बताएका छन्। अर्घखाँचीको सिद्धगंगा नगरपालिकाको ठाडामा रेडियो सिद्धगंगा तथा खुल्ला तीज गीत प्रतियोगिताको उद्घाटन गर्दै उनले देशमा राजनीतिक क्रान्तिको अध्याय समाप्त भएको, अब समृद्धिको बाटोतर्फ अघि बढ्नुपर्ने बताए। उनले 5 वर्षभित्रमा देशको विकास र समृद्धिले काँचुली फेर्ने पनि उल्लेख गरे। सरकारले विकास गरेन भनेर भन्ने दुर्प्रचार भइरहेको बताउँदै मन्त्री बास्कोटाले सरकारले गरेका कामलाई राम्रोसँग निहाल्न आग्रह गरेका छन्।
पछिल्लो समयमा मानिसहरूको पिछडिएका ग्रामीण क्षेत्रबाट सहर उन्मुख क्षेत्रमा बसाई सर्ने क्रमसँगै सिन्धुली जिल्लाको खुर्कोट लगायतका स्थानमा सहरीकरण बढ्दै जान थालेको छ।
ग्रामीण क्षेत्रको तुलनामा सहर उन्मुख क्षेत्रमा विकास निर्माण बढेको र सुविधा समेत उपभोग गर्नका लागि ग्रामीण क्षेत्रबाट मानिसहरूको बसाई सर्ने क्रममा तीव्रता आएको हो। सिन्धुली जिल्लाको खुरकोट, कपिलाकोट, दुधौली लगायतका स्थानहरूमा विभिन्न पेसा व्यवसाय सञ्चालन गर्नका लागि आसपासका ग्रामीण बस्तीहरूबाट बसाई सरेर आएर बस्ती विकास गर्ने क्रम बढेको हो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबर सहित प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।